कानुन निर्माणमा जनताको सहभागिता, कार्यान्वयनमा खोज्दै जवाफदेहिता। नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई स्वागत छ। म दीपक आचार्य।
अनि म सुनिल राज भारत। जनतालाई संसद र सांसदसँग जोड्दै कानुन निर्माणमा अर्थपूर्ण सहभागिता अनि कार्यान्वयनको समीक्षाका लागि यूएनडीपी संसद सहयोग परियोजनासँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराब नेपालद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएनले हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ।
कार्यक्रम हेलो सांसद देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com र युट्युब च्यानल सीआईएन र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
कार्यक्रम हेलो सांसदको अघिल्लो भागमा जेनजी आन्दोलनका बेलामा प्रदेशसभामा भएको क्षति र परेको असरका बारेमा प्रदेशका सभामुख, उपसभामुख तथा संसदीय समितिका सभापतिहरूसँग छलफल गरेका थियौँ। क्षतिग्रस्त भवनबाट बैठक चलाउने कतिपय प्रदेश सभाको तयारी छ भने केहीले भने यसअघिको प्रदेश सभा भवनमा काम कारबाही सुरु गर्न नसकिने भएपछि विकल्पको खोजी गरेका छन्।
प्रदेशसभाको काम कारवाहीका लागि भवन मर्मत गर्ने वा विकल्प खोज्ने बारेमा निर्णय भइसकेका कारण तिहार तथा छठपछि बैठक बसाल्ने भवनलाई अन्तिम रूप दिने तयारीमा प्रदेशसभा र सरोकारवाला छन्।
हेलो सांसदको भाग 18मा जेनजी आन्दोलनपछि नेपालमा भ्रामक सूचना र जानकारी फैलिने जोखिम र रोक्नका लागि सरोकारवालाको भूमिकाका बारेमा सीआईएनले नै पहिलो पटक सार्वजनिक छलफल चलाएको थियो। उक्त छलफलमा प्रेस काउन्सिल नेपालका बोर्ड सदस्य निमा काफ्ले र मुख्य अधिकृत झविन्द्र भूषालले मिथ्या र भ्रामक सूचना रोक्नका लागि आफूहरूले आवश्यक निर्णय गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
गएको असोज 29मा प्रेस काउन्सिल नेपालले पत्रकार आचार संहिता 2073 पहिलो संशोधन 2076मा भएका प्रावधानहरूको स्मरण गराउँदै वर्तमान बदलिदो परिस्थितिमा संयमित भएर तथ्यपरक सामग्री सम्प्रेषण गर्न पत्रकार तथा आम सञ्चार माध्यमहरूलाई अपील गरेको छ। काउन्सिलको बैठकले सोको स्मरण गराउँदै सार्वभौमसत्ता, राष्ट्रिय एकता र सामाजिक सद्भावमा खलल पुग्ने, हिंसा, आतंक, अश्लीलता र अपराधलाई प्रश्रय हुने तथा घृणाजन्य हिंसा भड्काउने खालका अभिव्यक्तिलाई प्राथमिकता दिएर सामग्री प्रकाशन प्रसारण नगर्न नगराउन भनेको हो। बैठकले पत्रकार आचार संहिता अनुगमनलाई थप प्रभावकारी बनाउन सदस्य भीमलाल श्रेष्ठको संयोजकत्वमा सदस्यद्वय कुमारी निमा काफ्ले र बालकृष्ण अधिकारी सदस्य रहेको तथ्य जाँच कार्यदल गठन गर्ने निर्णय गरेको छ। थप बताउँदै काउन्सिलका मुख्य अधिकृत झविन्द्र भूषाल।
तथ्य जाँच भनेर भनेका छौँ। यो भनेको जस्तै भ्रमपूर्ण सूचनाहरू कतिपय आइरहेका छन्, यसको यथार्थता के हो भनेर पनि अलिकति अन्यल हुने स्थिति छ होइन। अब विभिन्न किसिमका यो फ्याक्ट चेकहरू भनेर चाहिँ विभिन्न अरू बाहिर चाहिँ बाट विभिन्न फ्याक्ट चेकर, अब कति नेपाल फ्याक्ट चेक अनि कति एसियन फ्याक्ट चेक भनेर अरू विभिन्न किसिमका फ्याक्ट चेकहरू पनि जसरी भएका छन्, कम्तीमा पनि त्यस्तो भ्रमपूर्ण सूचनाहरू छन् भने पनि त्यस्तो चाहिँ कम्तीमा काउन्सिलले पनि सुरु गर्नुपर्छ। त्यो चाहिँ संरचना, संयन्त्र, जनशक्तिहरू के हो, कसरी हो, त्यसलाई चाहिँ तयार गर्नुपर्छ भनेर हामीले एउटा चाहिँ छलफल गऱ्यौँ। छलफल अनुसार कम्तीमा त्यसको तयारी अब कस्ता कस्ता विषयहरू चाहिँ त्यसको फ्याक्ट चेक गर्ने, त्यसका चाहिँ रिसोर्स पर्सन ल्याएर त्यसको चाहिँ जनशक्तिहरूलाई कसरी विकास गर्ने भन्ने हिसाबले तयारी गर्नलाई हामीले सुरुमा एउटा फ्याक्ट चेक सम्बन्धी एउटा कार्यदल गठन गरेका छौँ। त्यो कार्यदलले अब यसका ती सबै विधिहरू तय गर्ने अनि त्यस्ता चाहिँ हामी जसले जसले गरेका छन् त्यस्ता रिसोर्स पर्सनहरू आमन्त्रण गरेर हामी चाहिँ अनुगमनकर्ताहरू राखेर त्यो छलफल गर्ने, त्यो कामहरू चाहिँ गर्ने भनेर हामीले यो तयारी गरेका हौँ। तिहारको बिदा सकिँदा बित्तिकै काम सुरु हुन्छ र करिब करिब चाहिँ यो कार्तिकभित्रमा हामीले चाहिँ यसको केही चाहिँ एउटा प्रारूप चाहिँ तय गर्ने भनेर हामीले भनेका छौँ। त्योभन्दा पहिला हामीले त्यो कम्तीमा पनि एउटा जो जो मिडियाबाट अलिकति त्यस्ता तत्कालै सूचनाहरू कतिपय गलत किसिमका सूचनाहरू केही आएका छन् भने अनि त्यस्तालाई चाहिँ तुरुन्तै अब काउन्सिलले आफ्नो प्रशासनिक प्रक्रिया गर्दाखेरि अलि ढिलो हुनसक्छ। त्यस कारण कतिपय हाम्रा फोकल पर्सन भनेर सदस्यहरूले नै फोकल पर्सन तोकेपछि त्यो सम्बन्धित न्युज रुममा तपाईँको त यो यस्तो देखिएछ, यो त के हो र, यो त तपाईँले करेक्सन गर्न पर्ला नि भनेर तुरुन्तै इमिडिएट रेस्पोन्स पनि गर्ने गरेर एउटा चाहिँ फोकल पर्सनहरू पनि हामीले तोकेका थियौँ योभन्दा अगाडि।
त्यसले काम गरिसकेको छ, सुरु नै गरेको छ। अब तथ्य परीक्षणको चाहिँ जुन कार्यदल छ त्यसले काम चाहिँ यो तिहार लगतै सुरु गर्छ। सबभन्दा पहिला हामीले त्यस्ता रिसोर्स पर्सनहरूले जो जसले गर्नुभएको छ उहाँहरूसँग एक किसिमको चाहिँ इन्ट्रेक्सनहरू गर्छौँ अनि उहाँहरूसँगै राखेर पनि हाम्रो चाहिँ जनशक्तिलाई ट्रेन गरेर कामहरू अगाडि बढाउने, कस्तो कस्तो गर्ने भनेर विधि तय गर्ने त्यो कामहरू गर्छौँ भनेर हामी सुरु गरेका छौँ।
5-6 हप्ता अगाडि सीआईएनसँग यहाँको सहभागितामा हामीले एउटा, मलाई लाग्छ जेनजी आन्दोलनपछि सार्वजनिक रूपमा एक प्रकारको छलफलको सुरुवात हामीले गरेका थियौँ। त्यो कार्यक्रममा उठेका विषयवस्तुहरूपछि त्यो बैठक पनि एक प्रकारको त्यो स्मरण गराउने प्रकारको थियो भन्ने जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
होइन, स्वाभाविक हो। त्यसमा पनि एकदम महत्त्वपूर्ण छलफल भएको थियो। त्यसमा पनि अब कसरी चाहिँ अब यसका मिसइन्फर्मेसनहरू डिसइन्फर्मेसनहरू फैलिन्छन् भन्ने खालले गहन छलफलहरू भएको थिए। त्यसमा कतिपय सम्बन्धित क्षेत्रमा काम गर्ने विज्ञहरूले पनि चाहिँ त्यहाँ धारणाहरू राख्नु भएको थियो र अब त्यहाँ पनि अलिकति चाहिँ यस्ता यस्ता विषयहरू फैलिन्छन् र त्यसलाई सरोकारवाला निकायले अझ गम्भीर बन्नुपर्छ भन्ने खालको निष्कर्ष स्वाभाविक रूपमा थियो। हामीले पनि केही कामहरू अगाडि बढाउँदैछौँ भनेर हामीले त्यहाँ भनेका पनि थियौँ। त्यसको पनि एउटा चाहिँ त्यसको इम्प्याक्ट अथवा त्यसको प्रभाव पनि हामीलाई हो।
भदौ 23 र 24 गते जेनजीको आन्दोलनपछि नेपालमा अन्तरिम सरकार गठन भएको छ। जेनजीको माग र ती माग पूरा गर्नका लागि संविधान संशोधनका बारेमा आज हामी सरकारवालासँग छलफल गर्दैछौँ। आगामी फागुन 21मा प्रतिनिधि सभाको चुनाव गराउने सरकारको घोषणा छ, तर अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट परेको छ। जेनजीको माग पूरा गराउनका लागि कानुनी रूपमा जटिलता के छ? संविधान संशोधन गर्दा संसद र सांसदबारे के कस्ता प्रावधान राख्नु पर्ला? सुरुमा पूर्व न्यायाधीश बलराम केसीको टिप्पणी सुनौ।
प्रतिनिधि सभामा पनि शैक्षिक स्नातक चाहिन्छ भनेर तोक्दै हुन्छ। केही तपाईँको 10 जना 15 जनाको लागि चाहिँ तपाईँको समानुपातिकमा छिराइदिउँ, अरूलाई चाहिँ त्यहाँ पनि योग्यता तोकिदिउँ। अहिले त तपाईँको देख्नु भएन, स्नातक नभएको मान्छे, एसएलसी पास नगरेको मान्छे, 10+2 नगरेको मान्छे, यस्तो कानुन भयो कि तपाईँको ऊ चाहिँ नि विश्वविद्यालयको उपकुलपति बन्ने भइदियो। यस्तो फाल्नु पर्यो। त्यस कारण कानुन बनाउन जाने मान्छे त पढे लेखेको हुनु पर्यो नि। संसदको कामै कानुन बनाउने हो। त्यो ठाउँमा शिक्षित मान्छे, कम्तीमा स्नातक मान्छे, ज्ञान भएको, राजनीति बुझेको, न्यायपालिका बुझेको, संविधान बुझेको, संविधानवाद बुझेको, संसदीय व्यवस्था बुझेको मान्छे त्यहाँ तोकिदेऊ न। योग्यतै त्यही छ, क्षमतै त्यही छ, देखेकै त्यही छ, सुनेकै त्यही छ, जानेकै त्यही छ, बुझेकै त्यही छ, ज्ञान नै त्यही छ भने हामी त सांसद, हामी त्यहाँ के भने जो सरकारमा बसेको छ त्यसलाई जसरी पनि तख्ता पल्टाइदिनुपर्छ, त्यसलाई संसद घेर्नुपर्छ, वेलमा जानुपर्छ, विरोध गर्नुपर्छ, यिनीहरूलाई पतन गराउनुपर्छ, त्यो ठाउँमा हामी जानुपर्छ भन्ने मानसिकताका भएका सांसदले के गर्नु त? त्यहाँ तपाईँको शिक्षित पार्लियामेन्ट्री सिस्टम बुझेको, पार्लियामेन्ट बुझेको मान्छे ल्याइदिनुहोस् त। उसले त्यसो गर्दैन, आफ्नो टेबलमा बस्छ, मुखबाट माइक मार्फत विरोध गर्छ, उसले भोट हाल्दाखेरि उसले चाहिँ त्यो प्रस्ताव असफल गराउन खोज्छ। त्यस्तो मान्छे राख्नुहोस् न। योग्यता चाहिने कारण त्यही हो। अहिले त छाडा भयो। जेनजीको मैले अघि भने तपाईँलाई, जेनजीमा अलिकति अर्गनाइज हुनु पर्यो, रोड म्याप भएर अलिकति परिपक्वता आउनु पर्यो भनेर सुरुमै मैले तपाईँलाई भनेको याद होला। किनभने तपाईँ हेर्नुहोस्, अहिले जेनजीको माग के भने तपाईँको करप्सन कन्ट्रोलको, सुशासनको अति राम्रो माग छ, त्यो पुरा गर्नुपर्छ। दुई तिनवटा माग उसको पुरा गर्न नसक्ने माग छ, जस्तो तपाईँको प्रदेश खारेज। प्रदेश खारेज संहिताको एक अङ्ग हो, संविधानमा लेखेको छ, त्यसलाई संविधान संशोधन हुनैपर्छ, त्यो अहिले हुन सक्दैन। कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति र प्रत्यक्ष निर्वाचित त्यो हुन सक्दैन, त्यसलाई संविधान संशोधन नगरिकन हुँदैन। त्यो माग अहिलेको सरकारले पुरै गर्न सक्दैन, त्यो अवैध भयो, अहिले गर्नु अवैध भइहाल्छ नि। सर्वोच्च मुद्दा गयो भने त बदर भइहाल्छ नि त्यो। 18 वर्ष नआएका सबैको भोट दिन पाउने अहिले गर्दाखेरि त के हुने भयो तपाईँको 60 लाख कि कति लाख त नयाँ भोटर थप्यो। त्यो निर्णय त यिनीहरूलाई खुट्टा खसाल्ने त अरूको होइन, अरू दलले त्यसो गर्दैन। यो दुईटा अहिले जुन ठुला दल भनेका छ नि, यिनले गर्दा के भने मेरो सत्ता गएर म अहिले एक ठाउँमा लुकेर बस्नु परेको छ भन्ने भइरहेको छ। भड्काउने यहाँ एउटा दलले भड्काउन सक्छ, अरू दलले भड्काउन एउटा दलको नाम म लिन्न, त्यो दल जुन सत्ताको भोको हुन्छ नि त्यो दलले भड्काउन सम्भव छ। एउटा भाग अरू दलले के गरेको छ, 76 जना युवाको नरसंहार भएको हुनाले कतिले अहिले तपाईँको त्यो आगो भएर विज्ञप्ति निकालेका छैनन्। अरू दलबाट त चुनाव चाहिरहेकै छ नि, अरू दल त सबै भलाद्मी दल देख्छु म। अब यो प्रजातन्त्र हो, संविधानको धारा 133(2 भन्ने छ, त्यो अन्तर्गत सार्वजनिक सरकारको विवादमा मुद्दा लाने अधिकार सबैलाई छ। यो फेरि सार्वजनिक सरकारको विवाद पनि हो, त्यसले गर्दा मुद्दा जानु स्वाभाविकै हो। म त्यसलाई अन्यथा ठान्दिनँ। तपाईँको जवाफ दिनलाई 1 घन्टाको मात्रै कार्यक्रमले पुग्दैन थियो मलाई, त्यति म बोल्न सक्थेँ। बल्ल बल्ल अहिले तपाईँको 76 जना मरेपछि अहिले कति 200 जना घाइते छन् है। त्यति बेलाको सरकारलाई वास्तै थिएन, एउटा कुकुर मरेको जस्तो ठानेको थियो त्यो सरकारले। अहिले त राम्रो सरकार आएर पो हस्पिटल पुगेको छ, सोधेको छ, उपचार फ्री गरिदिएको छ, पैसा दिएको छ। त यो कारक त अहिलेको सरकार हो नि, कारक तत्त्व त अहिलेको सरकार हो नि, योभन्दा अगाडिको सरकार हो नि। अब यो पनि के गरे ढल्यो भने के गर्ने, मलाई त्यहाँ चिन्ता छ। सरकार गठनमा कति गाह्रो भएको थियो तपाईँलाई याद छ नि, तपाईँ त मिडियाम्यान। यसरी गरिदिएर अब सेनाले सरकार लिनु पऱ्यो भए तपाईँ हामीलाई अप्ठ्यारो हुन्थ्यो नि त। सेनालाई म कहिले पनि दोष दिन्न, सेना सीमित, सेनाले आफ्नो लाइनमा छ, हाम्रो सेना अनुशासित छ। अहिले पनि तपाईँको के भने यो सरकार बल्ल बल्ल खोजेर पाइएको छ, बल्ल बल्ल एउटा सिभिलियन कन्ट्रोल छ सिंहदरबारमा। अब यो सरकारलाई भड्काएर किन दुःख दिने? अब अदालतले यो गर्छ नि भन्नु, अदालतले के गर्छ के? अदालत त सुन्दैछ, अदालत पनि बुझ्छ नि, उसले पनि बुझ्छ नि, डक्ट्रिन अफ नेसेसिटी बुझ्ला, पृष्ठभूमि हेर्ला, उसले संविधान हेर्ला, संविधान हेरेपछि मिल्ने नमिल्ने उसले आफै निर्णय गर्ला, अनि आवश्यकता अनुसार यो सरकार नभने कसले भन्थ्यो त्यो पनि हेर्ला। अब अदालतले के भने यो हेर्ने कि त्यो हेर्ने उसको तजबिज हो, उसले आवश्यकता हेर्ने कि संविधान हेर्ने त्यो पनि उसको तजबिज हो। अदालतमा पाँचजना बस्छन्, पाँचजनाले गरिहाल्छ नि।
फागुन 21 को लागि घोषणा गरिएको चुनावमा जेन जीको सहभागिताका लागि अध्यादेश मार्फत निर्वाचन कानुनको प्रावधान सच्याइएको छ। तर कतिपय उनीहरूका माग संविधान संशोधन नगरी पूरा गर्न सकिने अवस्था छैन। जेन जीको आन्दोलन र उनीहरूको माग पूरा गर्नका लागि संविधान संशोधनको आवश्यकताका बारेमा हामीले संविधान सभा सदस्य डाक्टर बिन्दा पाण्डेसँग कुराकानी गरेका छौँ।
बेबी बुमरदेखि लिएर अब यक्स र वाइ पुस्तासम्म आउँदाखेरिमा पनि यो जेड पुस्ताले जति सहज हिसाबबाट यो सबै कुरो चाहिँ लिन्छ त्यति लिन नसकेको स्थितिले यो परिस्थिति सिर्जना भएको। उहाँहरूले उठाउनु भएको कुरालाई सम्बोधन नगरेर त सुखै छैन, त्यो सम्बोधन त गर्नै पर्छ। तर त्यो सम्बोधन गर्न हामीले चाहिँ नि एकदमै ठुलो भने चाहिँ राजनैतिक प्रतिबद्धता चाहियो। त्यो राजनैतिक प्रतिबद्धताले मात्रै पनि भएन, त्यो खालको चाहिँ नि टेक्नोलोजी हामीले कति चाहिँ होइन कति चाहिँ टेक्नोलोजीलाई प्रयोग गर्न सक्छौँ, कसरी चाहिँ हामीले चाहिँ जनताको बिचमा जान सक्छौँ भन्ने खालको कुरा हो।
प्रतिनिधि सभा विघटन गरिएको छ, फागुन 21 मा निर्वाचनको घोषणा गरियो। अब त्योभन्दा अगाडि त संविधान संशोधनको त कुनै बाटो नै छैन होला कि तपाईँ केही देख्नुहुन्छ सम्भावना?
होइन, संविधान संशोधनको त्योभन्दा पहिला त बाटो छैन, तर कतिपय कुराहरू चाहिँ कानुन संशोधन गरेर हुने जस्ता कुराहरू चाहिँ संविधान कार्यान्वयनकै कुरा नि त हामीले गरेका छैनौँ नि त। त्यसले गर्दा संविधान सम्मत हिसाबबाट चाहिँ नि कानुन बनाउने कतिपय कुराहरू एकदम निर्वाचनसँग सम्बन्धित कुराकै लागि पनि अध्यादेश ल्याउन त सरकारले त सक्छ। जस्तो एक्जाम्पलको लागि अब जेनजीहरूले चाहिँ त्यो निर्वाचनमै पनि उनीहरूको सहभागिता कसरी हुने भन्ने कुरो भइरहेछ नि त। अब हामीले योभन्दा पहिलादेखि पनि उठाइराखेको जस्तो चाहिँ संविधानको धारा 38को 4 मा राज्यको हरेक निकायमा महिलाहरूको समानुपातिक सहभागिता भन्ने खालको कुरा छ। 40को 1 मा दलित समुदायको समानुपातिक सहभागिता भन्ने छ। अब त्यो कुरा चाहिँ कम्तीमा पनि अब होइन, हामी त 84 84 भनिरहेको थियौँ, 84कै निर्वाचनमा पनि त्यो कुरालाई चाहिँ कानुन सम्मत बनाएर चाहिँ निर्वाचनमा जानुपर्छ भनिरहेको थियौँ। यो जेन जीको मुभमेन्ट भइसके पछाडि युथहरूको चाहिँ सहभागिता कसरी भन्ने कुरा छ। अब उनीहरूको चाहिँ अहिले भोटरको हिसाबले भन्ने हो भने 40 वर्षभन्दा मुनिका 52% भोटर छन्। अब सिङ्गो पपुलेसनको हिसाबले भन्यो भने 42.5% होइन जनसङ्ख्या छ भन्ने कुरो हो भने त्यो समुदायलाई अथवा त्यो एज ग्रुपलाई कसरी चाहिँ सहभागी गराउने भन्ने खालको कुरा त निर्वाचन सम्बन्धी कानुनमा अध्यादेश ल्याउने हो भने त्यो त सम्भव हुन्छ। पनि भइरहेछ
उनीहरूको माग त फेरि शासकीय प्रणालीदेखि हरेक कुरामा पनि भइराखेको अवस्थामा उनीहरूलाई सहभागिताको विषय चाहिँ अध्यादेशबाट अवरोध खुलाउन सकिने अवस्था भयो। बाँकी अरू प्रक्रियाको लागि संविधान संशोधन अथवा प्रतिनिधि सभा बाहेक अर्को कुनै विकल्प हुन सक्छ सक्दैन?
होइन, अरू त विकल्प संविधान संशोधनको त विकल्प हुन सक्दैन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि ठ्याक्कै हामीले चाहेको कुरा के के हो भन्ने कुरा चाहिँ 1 2 3 4 गरेर चाहिँ त्यसलाई सूचीकृत गरेर हामी निर्वाचनपछि यो कुरामा चाहिँ हाम्रो प्रतिबद्धता छ, हामी चाहिँ नि यो कुरालाई यसरी परिवर्तन गरेर जान सक्छौँ भन्ने खालको कुरा चाहिँ अरू राजनैतिक दलहरूले पनि अब त्यो चाहिँ अब घोषणापत्रको हिसाबले जसरी आउने गरेर त्यो खालको प्रतिबद्धता आयो भने त्यसकै आधारमा चाहिँ नि निर्वाचनमा होइन मत दिने खालको स्थिति हुन्छ। अनिखेर एउटा इमान्दारिता चाहिँ हुनुपर्छ त्यसमा भन्ने हो कि अहिलेसम्म हाम्रो चाहिँ कस्तो भन्दा निर्वाचन अगाडि औपचारिकताको लागि एउटा घोषणापत्र जारी गरिदिने अनि निर्वाचन सके पछाडि आफ्नै घोषणापत्र बनाएर अगाडि बढ्ने जुन खालको स्थिति छ त्यो चाहिँ अब हुनु हुँदैन। विश्वसनीयता भन्ने खालको कुरा चाहिँ कायम गर्नुपर्छ। एउटा कुरा त अब यो प्रत्यक्ष कार्यकारी भन्ने कुरा हाम्रो जस्तो मुलुकमा हाम्रो जस्तो नेतृत्व भएको ठाउँमा यो कति उपयुक्त छ भन्नेले यसले ठुलो बहस पनि माग गर्छ।
यसले यो बारेमा निर्क्योल हुनको लागि तपाईँको अनुभवले कति समय जति लिन सक्छ अझै आगामी दिनहरूमा?
बहस गर्ने हो भनेदेखि अहिलेको दुनियाँमा अब हामीले अहिलेको जुन चाहिँ नि जेनजी पुस्ताले युज गरेर नि, मैले चाहिँ के भन्थेँ भन्दाखेरि जेनजी पुस्तालाई चाहिँ मूल रूपमा त्यो सामाजिक सञ्जाल बन्द गर्ने बित्तिकै चाहिँ किन होइन त्यसको चाहिँ एक हप्तामै 3-4 दिनमै यो चाहिँ भड्क्यो यसरी भन्दाखेरि हामीभन्दा पहिलो चाहिँ होइन बेबी बुमर पुस्ताको लागि चाहिँ गाउँको पिपलको चौतारी हो बहस गर्ने ठाउँ। अनि त्यस पछाडि अब हाम्रो पुस्तातिर आउँदाखेरिमा चाहिँ नि कार्यकर्ता होइन प्रशिक्षण कार्यकर्ता भेला जनसभा भन्ने खालको कुरा थियो। तर अहिलेको पुस्ताको लागि भनेको चाहिँ त्यो भेला गर्ने भयो नि, आमसभा गर्ने भए पनि, त्यो चौतारी भने नि जेसुकै भने पनि त्यो उनीहरूको लागि चाहिँ सामाजिक सञ्जाल हो। तर सामाजिक सञ्जाल यो पुस्ताको लागि यो सबै कुरा हो भन्ने खालको कुरा चाहिँ हाम्रो पुस्तासम्मले पनि बुझ्न सकेन, जसको कारण चाहिँ नि त्यो एकैपल्ट त्यो बन्द हुने बित्तिकै विस्फोट भएको हो। त्यसले गर्दा यो राजनैतिक दलहरूले पनि अब त्यो टेक्नोलोजीलाई युज गर्नुपर्छ। त्यो टेक्नोलोजी युज गरेर हामीले चाहिँ नि के मुद्दा उठाउन जरुरी छ भनेर त्यो पनि त होइन सर्कल सर्कल हेरेर राजनैतिक दलले त छलफल गर्न सक्छ नि त, इस्यु आइडेन्टिफाई गरेर। जस्तो फर इक्जाम्पल हुन नेपाली काङ्ग्रेस, माओवादी, एमाले जस्ता पार्टीहरूले सेन्ट्रल कमिटीका साथीहरूको बिचमा चाहिँ नि सर र त्यही टेक्नोलोजी युज गरेर चाहिँ एकपल्ट छलफल गर्न सक्ला, जिल्ला स्तरको होला अर्को गर्न सक्ला, अर्को भनेको आम नागरिकहरूले जोडिन सकिने र अनि उनीहरूले आफ्नो ओपिनियन राख्न सक्ने हिसाबले पनि आम सदस्यसम्मको बिचमा पनि त्यो हिसाबले जाने हो भने अब यो आमसभा गरेर ठुला माइक राखेर होइन मञ्च बनाएर अब काम छैन।
ब्यानर लामो लामो लेखेर राष्ट्रिय सभामा पनि जेनजीको सहभागिताको विषयमा परामर्श छलफलहरू भएका खबरहरू आइराखेका छन्। त्यसमा कतिको उनीहरूको सहभागिता बढाउन सकिन्छ?
राष्ट्रिय सभामा त सम्भव हुँदैन, किन भन्दा 35 वर्ष उमेर पुगेको मात्र क्यान्डिडेट जब हुन पाउने स्थिति हुन्छ।
त्यसलाई सुधार्नको लागि अथवा संशोधनको लागि पनि फेरि त्यो बाहेक अर्को विकल्प छैन।
अनि अहिले त्यो त संविधानै संशोधन गर्नुपर्ने हुन्छ त्यो अहिलेको संविधान अनुसार, अथवा चाहिँ अहिले अब खाली हुँदै गरेको होइन फागुनमा खाली हुने सिटमा चाहिँ त्यो समुदायको उनीहरूले फेरि आफ्नो आफ्नो त्यो हुँदैन।
त्यो अध्यादेश मार्फत त्यो उमेरको बारेमा केही गर्न सकिन्छ कि?
त्यो किन भन्दा संविधानमै लेखेको कुरो चाहिँ परिवर्तन गर्न सकिँदैन अध्यादेशले। र अर्को कुरा मैले बुझेको चाहिँ नि यो जुन जेनजी पुस्ता छ नि उनीहरूले हरेक ठाउँमा आफ्नै उमेर होइन समुदाय नै हुनु पर्यो भनेको पनि मैले सुनिरहेको छैन कि। उनीहरूले त्यो पुस्ताको आवश्यकता हाम्रो पुस्ताको भन्दा फरक छ। त्यसले गर्दाखेरि अबको भविष्य भनेको चाहिँ त्यो पुस्ताको हो। त्यसले त्यो पुस्ताको कुरा सुन, त्यो पुस्ताले उठाएको मुद्दा चाहिँ नि अगाडि बढाऊ र त्यसलाई चाहिँ नि हाम्रो होइन राज्य सञ्चालनदेखि लिएर हरेक ठाउँमा त्यो मुद्दालाई स्थापित गर भन्ने नै उनीहरूको माग हो। त्यसले गर्दाखेरि हामी नै सबै ठाउँमा भइहाल्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूको एकदमै प्राथमिकताको विषय हो भन्ने चाहिँ मैले बुझेको छैन।
यदि निर्वाचन भयो भने
युवा पुस्ताको हाम्रो चाहिँ जुन 40 वर्ष भन्छौँ भने 40 वर्षभन्दा कम उमेरकालाई हामीले प्रायोरिटीमा राखेर जेनजी पुस्ता नै धेरै आउँछ जस्तो मलाई लाग्दैन।
अहिलेको निर्वाचन कानुनले तोकेको उमेर हदको कारण यो पुस्ताले जुन पुस्ताले असन्तुष्टि र आन्दोलन गर्यो त्यो पुस्ता समेटिन्छ अहिलेको निर्वाचन कानुन अनुसार अथवा उमेर,
र एउटा कुरा त्यो चाहिँ तीन वर्षको मात्रै हुन्छ त्यहाँ होइन, किन भन्दा 25 वर्ष पुरा भएको हुनुपर्छ भनेपछि 25देखि 28को मात्रै हुन्छ। अब उहाँहरूको माग भनेको 21 वर्ष किन नहुने भन्ने छ, त्यो त फेरि संविधानै संशोधन गर्नुपर्छ। तरै पनि त्यसले अध्यादेशले काम गर्दैन होइन।
त्यसको लागि अध्यादेशले काम गर्दैन।
तरै पनि तपाईँ अहिले एउटा चर्चा चलिरहेछ कि अब त्यो बाहिर त्यति धेरै आएको छैन, अध्यादेश ल्याएर 40 वर्षको उमेर राख्ने भने 40 वर्ष मुनिका 40% उम्मेदवार सबै दलहरूले चाहिँ दिनुपर्ने भनेर भन्यो भने त्यसले गर्दा त्यो त 40% उम्मेदवार त सबैले दिने बित्तिकै त्यसमा एउटा चाहिँ देखिने मास के अरे प्रतिनिधि सभामा त्यो होइन युवा पुस्ताहरू आइहाल्छ। अनि त्यस पछाडि अब नयाँ पुस्ता के भन्छ नयाँ उम्मेदवार दिनुपर्छ भन्ने बित्तिकै पनि अब त्यो खालको स्थिति बन्छ। युवाहरूको 40% भनेर आउने हो भने अथवा 35 वर्षलाई मान्ने हो भनेदेखि 35 वर्ष मुनिका 35% भनेर जानुपर्छ भन्ने पनि अहिले यो चाहिँ सामान्य छलफल चलिरहेछ। त्यसै गरी अब महिलाहरूले पनि अस्ति महिला सङ्घहरूसँग म एक राउन्ड केही साथीहरूसँग बसेको थिएँ, त्यसले गर्दाखेरि अब त्यस्तो हुँदाखेरिमा 50% महिला उम्मेदवारी किन नभन्ने जुन कुरो चाहिँ संविधानले नै परिकल्पना मात्र होइन प्रावधान नै छ। त्यसै गरी चाहिँ अब दलितहरूको प्रतिनिधित्व बनाउनको लागि पनि त्यो चाहिँ नि समानुपातिक उम्मेदवारीको हिसाबले जाने हो भने बहुसङ्ख्यक भनेको नयाँ फ्रेस मान्छेहरू इलेक्टेड भएर आउने खालको कुरा हुन्छ।
जस्तो यदि अहिले जेनजीको जुन अग्रसरता आन्दोलनपछि अहिले पनि हामीले महिलाको सहभागिता बढाउने कुरा गऱ्यौँ, तर कसो कसो फेरि घुमाइ फिराइ महिला पछाडि पारिने, पुरुष नेतृत्वमा बढी पुग्ने स्थिति बन्यो, चाहे त्यो स्थानीय तहको चुनावमा होस् अथवा अरू चुनावमा पनि। अबको जेनजीको आन्दोलनपछि यो महिलाको सहभागिता त्योभित्र पनि अब सीमान्तकृत वर्ग समुदायको सहभागिता, दलितको सहभागिता अब साँच्चीकै एउटा उत्साहजनक ढङ्गले आउँछ कि अथवा अबको निर्वाचन प्रणाली अथवा अबको हामी प्रक्रियामा जाँदाखेरि पनि त्यो एउटा वर्ग क्षेत्र जहिल्यै तल बसिराख्ने अर्को वर्ग माथि पुग्ने खालको भइराख्ला?
कानुनमा व्यवस्था गरेनौँ भने चाहिँ आउँदैन। कानुनमा व्यवस्था गरेर पनि त्यो चाहिँ दिन परेको, यिनीहरूलाई चाहिँ हामीले दिन परेको भनेर चाहिँ अब महिला जन होइन, खास गरेर महिला र दलित समुदायको बारेमा चाहिँ नि त्यो खालको स्थिति अहिले पनि छ। त्यसले हामीले कानुनमा व्यवस्था गरेर जान सक्यौँ भने कम्तीमा पनि सबै दलहरूले 50% महिला उम्मेदवार बनाउनै पर्ने होइन, त्यसमा चाहिँ नि त्यो टोटलमा 40% 40 वर्षभन्दा मुनिको उम्मेदवार हुनै पर्ने, 13% चाहिँ नि दलित उम्मेदवार हुनै पर्ने भन्ने भने मैदानमा फेरि आजको दिनमा हेर्ने भने चाहिँ त्यो खालको क्षमता राख्ने मान्छे नभएको सबै दलमा छन् त्यो।
प्रतिनिधि सभाको निर्वाचनको तयारीका लागि सरकारले राजनीतिक दल तथा सरकारवालासँगको छलफललाई तीव्रता दिएको छ। प्रतिनिधि सभाको चुनाव भएर नयाँ संसद नआउँदासम्म संविधान संशोधन हुन सक्ने अवस्था छैन। दलहरू चुनावमा सहभागी हुँदै गर्दा उनीहरूले संविधान संशोधनको विषयमा के कस्ता बाचा र घोषणापत्र बनाउन सक्छन् र चुनावपछि संविधान संशोधनको विषय कसरी टुङ्गिएला? विश्लेषक पुरञ्जन आचार्यको जवाफ सुनौ।
संविधानले त काम गरेन भनेर त कङ्ग्रेस एमाले त्यो बुझेरै अस्तिको सरकार बनेको हो नि। दुईटा लार्जेस्ट पार्टीको कोलिसन भएर ओली नेतृत्वमा सरकार बनेको त संविधान सुधार गर्न हो, उनीहरूको पनि कमिटमेन्ट त्यही थियो। संविधान सुधार यो संविधानले काम गरिरहेको छैन। यो संविधानको कारणले मुलुकमा अस्थिरता र अराजकता दुवै आइरहेको छ। होला यस्तो किसिमको संविधान चाहिँ अरू अरू संसारमा काम लाग्ने होला नि, यहाँ चाहिँ कोलिसन कल्चरवाला चाहिँ संविधान चल्दैन, यो गठबन्धनवाला सरकार पनि यहाँ चल्दैन, चलेन, यो देखिएन। त्यसै कारणले यहाँ स्पष्ट बहुमत ल्याउने खालको एउटा पार्टीको त्यो पनि चलेको छैन नेपालमा। के लाग्छ भन्दाखेरि चाहिँ अब कार्यकारी प्रमुखको 5 वर्षको प्रत्यक्ष निर्वाचनबाट आयो भने त्यो 5 वर्ष चल्छ कि? आजसम्म नेपालको इतिहासमा यताको 50-60 वर्षले 5 वर्ष प्राइम मिनिस्टर भएको चाहिँ रेकर्ड छैन। अब त्यो नभइकन नीतिहरू लागू हुँदैनन्, त्यो नभइकन पोलिसीहरू रिफर्म हुँदैनन्। अहिले चलिरहेको छ कुरा उठिरहेको छ के भन्दाखेरि चाहिँ प्रत्यक्ष कार्यकारिणीको भन्ने छ।
त्यसको लागि पनि संविधान संशोधन गर्नको लागि कतिको सजिलो अप्ठ्यारो छ त अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा त बाटै बन्द छ नि। अब के अस्तिको बेलामा क्रान्तिबाटै हुनुपर्थ्यो, जुन ढङ्गले त्यो चाहिँ एउटा विद्रोह भएको थियो त्यही दिन त्यही राति त्यो कुराहरू पनि हुन सक्थ्यो। जसरी चाहिँ सुशीला कार्की चाहिँ प्राइम मिनिस्टर भइन्, जस
राष्ट्रपतिले कदम चालेर संविधान संशोधनको लागि
राष्ट्रपति नै पनि फ्याँकिन सक्थ्यो नि त्यो दिन राति त, जे पनि हुन सक्थ्यो नि, हुन सक्थ्यो। राष्ट्रपतीय पद्धति नै लागू गर्न सकिन्थ्यो नि। अब ठिक छ, त्यो दिन लागू गर्न सकिँदैन भने अहिले त अब सकिने स्थिति छैन, आन्दोलनको उभार पनि छैन। अब अहिले त के छ भने कि संसद पुनर्स्थापना गरेर त्यो बाटोमा जानु पर्यो, कि निर्वाचनको माध्यमबाट त्यो बाटोमा जानु पर्यो। त निर्वाचनको लागि सबैजना तयार भयो, त्यसैले होला निर्वाचनकै माध्यमबाट त्यो बाटोमा पुगिन्छ भनेर होला 21 गते फागुनको निर्वाचन तोकियो।
मनस्थिति हेर्दाखेरि राजनैतिक दलहरूको, हाम्रो समाजको स्थिति हेर्दा, राजनीतिको पाटो हेर्दाखेरि अहिले एमाले बाहेक अरूले खासै विरोध असन्तुष्टि जनाएको छैन। यद्यपि एमाले पनि शान्ति सुरक्षा छैन नत्र भने हामी पनि जान्छौँ नि भनिरहेका छ। त्यो चुनाव भएर संविधान संशोधन हुन्छ भन्ने हामी अहिले त्यो ग्यारेन्टी दिन सक्छौँ सक्दैनौँ त्यस्तो?
ग्यारेन्टी त केही कुराको पनि सकिँदैन नेपालको राजनीति। यो यति चाहिँ अनप्रिडिक्टेबल छ, यहाँ केही पनि कुराको अनुमान गर्न सकिँदैन। यो देशको सबभन्दा ठुलो समस्या त्यही हो। यो देशको र यो संविधानले दिएको, हामीलाई जुन दिएको छ नि, यो संविधान अन्तर्गत कुनै पनि कुराको चाहिँ अनुमान गर्न सकिँदैन। नेपाल जस्तो देशमा राजनीतिक स्थिरता र शान्ति सुरक्षा र समृद्धि खोज्ने हो भने हामीसँग प्रत्यक्ष उदाहरण चाहिँ काठमाडौँकै मेयर लिउँ न। अहिले स्थानीय निकायमा केही भए पनि राम्रो काम भएको छ, स्थिरता पनि छ। स्थानीय निकायमा गर्न सक्ने, माथि चाहिँ गर्न नसक्ने के हो, किन हो भन्दा त्यहाँ चाहिँ चलखेल धेरै छ। त्यो दोष संविधानले मात्रै किन लिने, संविधान निर्माताहरूले लिनु पर्यो। त्यसैले यसलाई संशोधन गर्नुपर्छ भनेर त सबै ठाउँबाट कुरा उठिरहेकै छ नि।
र चुनाव भइसकेपछि एक प्रकारको आकार बन्यो, प्रतिनिधि सभा बन्ला, भोलि मान्छेहरू जितेर आउलान्।
हो,
कस्तो अवस्थामा त्यसपछि संविधान संशोधन हुन सक्छ, कस्तो अवस्थामा हुन सक्दैन?
संविधान संशोधनको एजेन्डा लिएर चुनावमा जानु पर्यो। अब त्यसमा राष्ट्रिय सहमति भएर चुनावमा जान सक्दाखेरि राम्रो हुन्थ्यो। अब त्यो नेपालमा हुनेवाला छैन। सबै पार्टीहरू आफ्नो आफ्नो डम्फु बजाएर चुनावमा जाने हुन्। अब कम्तीमा पनि जेनजीले हामीलाई भोट दिनुहोस्, हामी चाहिँ यस्तो खालको चाहिँ राजनीतिक चाहिँ प्रणाली नेपालमा विकसित गर्न चाहन्छौँ, यस्तो किसिमको आर्थिक प्रणाली हामी विकसित गर्न चाहन्छौँ भनेर भोट माग्न जानु पर्यो। अब उनीहरू जितेर आए भने संविधान संशोधनको लागि दबाब दिनु पर्यो। अब बहुमतै ल्याए भने सजिलो भयो। त्यसै कारणले अब कङ्ग्रेस एमाले पनि हिजोको दिनमा त संविधान संशोधनकै कुरा गरेका थिए,
त्यो खालको एक प्रकारको सहमति नै थियो नि।
सहमति नै थियो, सात बुँदे सहमति त्यही नै हो। तर त्यो झुटको खेतीमा रोपिएको रहेछ त्यो, होइन? त्यसलाई चाहिँ एक कदम पनि अगाडि बढाएनन् 1-1.5 वर्षसम्म।
त्यो झुटैको खेती भएर हो कि अथवा अरू केही त्यस्तो बाधा अवरोधहरू थिए सरकारसँग?
अब अहिले त झुटको खेती भन्ने भइहाल्यो, के बाधा अवरोध थियो र? दुई तिहाई जस्तो थियो, अरू पार्टीहरू पनि तयारै थिए, त्यो झुटको खेती हो। होइन, यस संविधानलाई संशोधन गरेर अगाडि बढ्ने हो भनेर अगाडि बढ्यो भने त्यो पनि के छ भन्दाखेरि चाहिँ कङ्ग्रेस एमाले त्यसलाई पनि अगाडि बढाउनु पर्यो। अब मुख्य कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जेनजी आन्दोलनपछि देशको युवाहरूले कस्तो संविधान चाहेका छन्। अब त युवा भर्सेस चाहिँ बुढा भन्ने अब चुनावमा यसरी पोलराइजेसन गर्न पनि सक्नु पर्यो, होइन, ध्रुवीकरण गर्नु पर्यो। अब युवाहरूले चाहिँ कार्यकारिणी प्रमुख चाहिन्छ भनेर चाहिँ र चाहिँ अब के के चाहिँदैन, चुनावमा गएर जनताले मन पराएर भोट दियो भने भोलिको संविधान नयाँ लेखिए पनि या सुधार गरे पनि अगाडि बढ्नु पर्यो।
जेनजी कतिको बलियो हुन सक्छ निर्वाचनपछि? किनभने मतदान सबभन्दा ठुलो कुरा मतदान हो।
जेनजी एक्लै
भोट पाएर आए जिते भने त आफूले भनेअनुसारको डाडु पनि चलाउनु पाउने भए। भोट त्यसरी जेनजीलाई दिन सक्ने अथवा अहिले अब जेनजीकै पार्टी अथवा अरू पार्टीसँग मिलेर तयारी पनि हुँदैछ भन्ने पनि सुनिन्छ।
मूलधारको राजनीतिक पार्टी बाहेक, मूलधारको भन्नाले कङ्ग्रेस, माओवादी, एमाले र अरू राप्रपा, मधेसवादी बाहेक जो छन् नि अहिले जेनजी छन् या राष्ट्र स्वतन्त्र पार्टी छ या अहिले सरकारमा भएका मान्छेहरू छन्, यी सबै मिलेर एउटा परिवर्तनको खाका अगाडि सारेर, राजनीतिक परिवर्तनको र आर्थिक परिवर्तनको खाका सारेर अगाडि गयो भने यो पार्टी चाहिँ शक्तिशाली पार्टी हुन्छ। त्यो चाहिँ किनभने यत्रो चाहिँ केटाकेटीहरू मरिएका छन्, होइन, केटाकेटीहरूले पनि बुझ्नुपर्छ उनीहरू एक्लैले के पनि गर्न सक्दैनन्, फेरि यस्तै विद्रोह गर्न सक्लान् तर चाहिँ मुलुक निर्माण गर्न सक्दैनन्। एउटा नयाँ दिशा दिन्छौँ भनेर अगाडि बढ्यो भने मलाई लाग्छ के छ भन्दा यो पार्टी चाहिँ शक्तिशाली पार्टी हुन्छ।
अन्तरिम सरकार बन्दैमा अहिलेको जेनजीको आन्दोलन हुँदैमा त्यस्तो खालको गलत अभ्यास अब रोकिन्छ कि रोकिन्छ?
अब निर्वाचन आयोग एकदमै डल देखिएको छ। निर्वाचन आयोगले निर्वाचनको माहौल बनाउन सकेको छैन। निर्वाचनको माहौल नबन्दाखेरि चाहिँ पार्टीहरू आफ्नो आफ्नो अधिवेशनतिर धेरै लागेका छन्। पार्टीहरूले चाहिँ निर्वाचनलाई भन्दा अरू कुरालाई महत्त्व दिएको देखिन्छ। निर्वाचन आयोगले पार्टी निर्वाचनलाई कस्तो बनाउने र कसरी चाहिँ यसलाई चाहिँ अलिक शुद्धिकरण गर्ने भन्ने पनि अभियान म देख्दिनँ, होइन।
छलफल त फेरि अलिअलि गरिराखेको देखिन्छ।
होइन, निर्वाचन सम्पन्न गर्ने छलफल गरेको छ क्या, सम्पन्न गर्ने होइन, निर्वाचन कस्तो गर्ने भन्ने हुन्छ क्या, निर्वाचनमा कसलाई उठ्न नदिने। निर्वाचनलाई जस्तै इन्डियामा टिएन सेसनको चाहिँ एउटा कमिटीले थुप्रै चाहिँ निर्वाचनलाई नै चेन्ज गरिदियो, निर्वाचनलाई चाहिँ अलिक क्वालिटेटिभ बनाइदियो भनौँ न। तर यहाँ त्यस्तो निर्वाचन आयोगले गरिरहेको छैन।
त्यसको चाबी कहाँ छ त? कसले चाह्यो भने हुन्छ त्यस्तो?
त्यो त राजनीतिक पार्टीहरूलाई चाहिँ उनीहरूले निर्वाचन आयोगले चाहँदा पनि केही सुधार हुनसक्छ। राजनीतिक पार्टीहरूले चाहिँ सहमति गर्यो भने त त्यो रातारात चाहिँ धेरै कुराहरू सुध्रिन सक्छ। यो राजनीतिक पार्टीहरू अहिलेसम्म आफ्नो पार्टीभित्र सुधारको एजेन्डा प्रवेश गर्न दिने पक्षमा छैनन्। आफ्नो हिजो चाहिँ नियुक्त गरेका चाहिँ विभिन्न एजेन्सीहरू जुन छन् नि, होइन, ती एजेन्सीहरू मार्फतबाट चाहिँ निर्वाचनलाई आफूलाई चित्त नबुझ्दो परिणाम आउँछ भने डिस्टर्ब गर्न चाहन्छन्।
भदौ 23 र 24 गते जेनजीको आन्दोलनपछि फेरिएको राजनैतिक परिवेश, जेनजीको माग र ती माग पूरा गर्नका लागि कानुन तथा संविधान संशोधन र आगामी कार्यदिशाका बारेमा छलफल गर्दा गर्दै आजलाई भने कार्यक्रम हेलो सांसदको समय सकिने लागेको छ।
कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका विचार वा प्रश्न भए हामीलाई पठाउनुहोला। हामी सम्बोधनको प्रयास गर्नेछौँ। हाम्रो इमेल sajhakhabar@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। हाम्रो आइभीआर नम्बर 01 52 68 646मा जुनसुकै बेला फोन गरेर पनि तपाईँ आफ्नो विचार वा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
कार्यक्रम हेलो सांसदको अर्को भागमा फेरि भेटौँला। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।